यो बनिसकेपछि उसले लान्छ भन्ने पनि हुँदैन, त्यसले लान्छ भन्ने पनि हुँदैन होइन। यो हाम्रो धरानको हो भन्ने हुन्छ।
ओहो
अनि धरान उपमहानगरपालिकाको स्वामित्वमा रहन्छ नि त यो।
ओहो
अनि धरान उपमहानगरपालिकाको स्वामित्वमा रहने भएको हुनाले यो सबै हाम्रो हो होइन, हाम्रो सम्पत्ति हो भन्ने खुसी लाग्छ।
हो। अनि अब धेरै पछि बोक्दा त अलिकति थाकेको महसुस भयो होला नि त है?
छैन, धेरैजनामा त्यस्तो हुँदैन रहेछ, हुँदैन, नहराउँदो रहेछ, हराएको छैन।
हुँदैन है? बानी नहराउँदो रहेछ है।
एकदम रमाइलो, खुसी लागिरहेको छ।
न त गाह्रो गाह्रो है।
अब काम गरेको जस्तो फिलै हुँदैन नि त धेरैजनासँग गर्दाखेरि।
पक्कै पनि धेरैजना भएर पनि होला होइन?
पछि आफै आउनुपर्छ अनि होइन, होइन त धराने बासी अब आफै आउनु पर्यो, आफ्नो ठाउँ आफै बनाऊ होइन।
हो नि है, हो नि दाइ, आउनु पर्यो। हो नि, आफै बनाऊ। ल ठिक छ हजुर, पुऱ्याएर आउनुहोस् है। ज्येष्ठ नागरिक पार्क भन्दैछु, अब आफै ज्येष्ठ नागरिक भइसक्यो है, आफ्नै लागि बनाइँदैछ।
हजुर, भइसक्यो। अनि ज्येष्ठ आफ्नै लागि हो भनेर नै बनाइँदैछ, आफ्नै लागि।
यसरी दुःख गरेर है, यसरी दुःख गरेर बनाएको है, पछि त खुब मजा आउँछ होला है।
हजुर, अब पछि त पहिले हामी त यसरी ढुङ्गा बोकेको नि, हामीले झार उखेलेको, हामीले बालुवा बोकेको, हामीले माटो खनेको, बेल्चा हानेको भन्ने कुरा त हुन्छ होला नि, होइन?
हुन्छ हुन्छ। अहिले भने चाहिँ हामी ज्येष्ठ नारी पार्कमै छौँ। अब भने चाहिँ हाम्रो यहाँ तल सबै हाम्रो दिदीबहिनीज्यूहरूसँग कुराकानी भयो। अब भने चाहिँ हामी माथि पोखरी जहाँ बन्दैछ त्यहाँ जाँदैछौँ। अनि
अनि सपना लाग्छ नि हौ त्यो पनि
है
गरिएछ भन्ने
अहिले लाग्छ कि दाइ हामीले नि गरेको हो त, यत्रो मिहिनेत गरेर जस्तो लाग्छ, सपना लाग्छ है।
सपना लाग्छ नि बहिनी, सपना लाग्छ।
गएको नि अलिक छिटो बढाउँ भनेर नि।
हो
अब भरेङहरू बनाएर उता त्यो मेरो दोकानतिर लगेपछि त ए भरेङ माथि नाति मेरोमै आउनुहुन्छ नि त प्रायः, होइन? त्यो भनेर आशा पलाएर चाहिँ छिटो छिटो बनाउँ भनेर आएको क्या यहाँ।
है। दर्शक अहिले चाहिँ हामी यो ज्येष्ठ नारी पार्क निर्माण स्थलमै छौँ र त्यसरी आज हाम्रो सचेत धराने समूहका टिमहरू सबै आउनुभएको छ यहाँ निर्माणको लागि चाहिँ, उहाँहरू पनि श्रम गर्नको लागि। र हाम्रो एकदमै जल्दो बल्दो हाम्रो दाई हुनुहुन्छ, एकदमै मनकारी हुनुहुन्छ, जहिले हाँसिराख्नुहुन्छ। मनोज दाई कहिले रिसाउनुहुन्न, साँच्चै होला मनोज दाई कहिले म रिसाएको देख्दिनँ। र प्रायः जस्तो सचेत धराने समूहका टिमहरू चाहिँ प्रायः कहिले रिसाउनु पनि हुन्न होइन, हाँसेकै देख्छु कि एकदमै।
रिसाएर के पाउनु
र फेरि कामहरू त्यस्तै राम्रो है, फेरि फुर्काइ नभन्नु होला मलाई है, मैले जे देखेँ त्यही क्या मेरो।
होइन, होइन
अब सबैलाई फेरि तपाईँहरूलाई म होइन सर यताउति पनि भन्दिनँ, दाईहरू भनेर सम्मान गर्ने गर्छु क्या, आफ्नो लाग्छ त्यो भएर पनि।
दाइ बहिनी, अनि हामी परिवार हौँ नि, यो जति पनि हामीले काम गर्दैछौँ यो हाम्रै लागि गर्दैछौँ होइन।
हो हो। र त्यसै गरी अब छोटो मिठो कुराकानी हाम्रो दाईसँग गरौँ होइन।
हजुर,
आज धेरै पछि नै होला तपाईँहरू कि पहिलोचोटि होला यहाँ आउनुभयो?
यहाँ होइन हाम्रो दाजुहरू चाहिँ सबै फाटाफुट्टा फाटाफुट्टा आउनु भएको थियो।
हो
अनि आज समूहको तर्फबाट ज्येष्ठ नागरिक पार्कमा पनि जाउँ भनेर आएको।
हजुर,
अब हामी आउँछौँ, यो बनाउनु छ हाम्रो धरानको लागि। यो बनाउने, यस्तो बनाउने काममा त हामी जहिले अगाडि बढ्छौँ।
ओहो, पक्कै पनि र अगाडि बढ्नै पर्छ। र विशेष गरी अब होइन अरू बेला चाहिँ सायद फटाफट आउनुभएको, आज तपाईँहरू कतिजना आउनुभएको छ?
आज हामी 15-20 जना आयौँ होइन, 15-20 जना आयौँ।
ए 15-20 जना।
यहाँ पानी र वाइवाईहरू पनि ल्याइदिइरहेको छ।
ए भनेपछि
बहिनीहरूले वाइवाईहरू पनि किनेर ल्याउनु भएको छ कार्टुन। अनि हामीले यो सचेत धरानी समूहबाट 16 कार्टुन पानी पनि लिएर आयौँ।
ए भनेपछि तपाईँहरूले खाजा पानी लिएरै आउनुभयो, भनेपछि श्रम पनि गर्न आउनुभयो, खाजा पानी पनि लिएर आउनुभयो।
अनि त्यही भएर लिएर आएको। खाजा पानी हजुर।
ओहो
आफैले यो कसले अब सम्पूर्ण जनताहरूले आफै आफै सहयोग गरेर बनाएको पार्क हो यो होइन, ज्येष्ठ नागरिक पार्क।
अहो पक्कै
अनि त्यही भएर हामी आफैले आफैले यसलाई आफैले बनाउनु पर्छ भनेर हामी पनि सानो सहयोग गर्न आएको।
पक्कै पनि। र जस तपाईँहरू 15 के अरे 20-25 जना, 20-22 जना आउनुभएको छ आज।
20-22 हुन्छ। हजुर,
र कति बजीबाट दाइ?
अघि 12 बजीबाट जानु पऱ्यो, आज 12 बजीबाट चाहिँ आयौँ होइन।
ए 12 बजीबाट। ए कति बजीसम्म हुनेछ आज?
अब यो अहिले यो कति बजीसम्म सकिन्छ तहिलेसम्म
ए भनेपछि आज दिनभरि गरिन्छ है।
गर्ने भनेको।
र एकदमै अब होइन सचेत धराने समाजद्वारा निर्माण भएको रक गार्डन पहिलो नमुनाकै रूपमा निर्माण भएको थियो है, र अहिले एकदमै चर्चामा पनि आएको छ र पछिल्लो अवस्थामा पनि एकदम राम्रै छ भनेदेखि तपाईँहरूको काम गराइ त्यो ठाउँमा यसरी बोक्नु भएको डोकोमा है, यसरी बालुवा है यस्तै थियो होइन, गाडी घोडा नजाने त्यहाँ बोकेरै तपाईँहरूले त्यो बाग यति ठुलो एरिया क्या।
हजुर, यस्तै त थियो, नजाने गऱ्यौँ।
र मैले फर्स्टमा अस्ति यहाँ आउँदा पनि भनेको जस रक गार्डन जस्तै यो एरिया पनि रहेछ, ठुलो एरिया एकदम यो ज्येष्ठ नारी पार्क बन्दै रहेको
ठुलो एरिया हो हो त, कत्रो छ हेर्नु नि लेन्थ होइन।
है।
अनि
र अब यति ठुलो एरियामा अहिले चाहिँ अब तपाईँहरूले पनि यसरी अब बोकेरै होइन डोकोमा होइन यसरी बोकेर काम गरिरहनु भएको छ।
हजुर,
त्यो याद आउँदै होला होइन?
आउँछ नि कस्तो त्यो यस्तै त्यो विजयपुरको ढिस्को यस्तै थियो होइन, यस्तै थियो होइन।
त्यो रक गार्डनमा काम गरे। ओ यो है सेम। हजुर।
यहाँनिर अब यस्तै ढुङ्गा, त्यहाँ त झन् कत्रो कत्रो ढुङ्गा थियो क्या, अनि यहाँ त अहिले देखिएको छैन।
ओहो। हो नि, हजुर।
यत्रो ठुलो ठुलो चट्टानहरू फुटाएर त्यो पोखरी बनाएको हामीले, माछाको पोखरीहरू बनाएको।
ओहो। आहा।
अनि सपना लाग्छ नि हौ त्यो पनि, आम्मामामा गरिएछ भन्ने
है। अहिले लाग्छ कि दाइ हामीले नि गरेको हो त, यत्रो मिहिनेत गरेर जस्तो लाग्छ, सपना लाग्छ है।
सपना लाग्छ नि बहिनी, सपना लाग्छ कसरी बनाएछ
अब त गर्छु भन्दा पनि त्यो हिम्मत आउँदैन होला है।
आउँदैन होला नि त्यति बेला जोसमा जाँगर।
है।
तर फेरि यस्तो उत्साह देख्दा होइन, यत्रो मान्छेहरू देख्दा होइन, जे पनि गर्न सकिन्छ जस्तो लाग्छ फेरि यसरी देख्दा होइन, सबै गरेको देख्दा होइन।
आहा। हजुर। है, यस्तो देख्दाखेरि नै आमामामा सबजना खटिरहनु भएको छैन।
यहाँ व्यक्तिगत स्वार्थ कसलाई के चाहिँ छ र हेर्नु नि होइन, आनन्द केमा रमाउँछ रमाउँछ क्या यहाँ मान्छे।
हो हो हो। आहा।
हामी अचम्म लाग्छ यो माटो ढुङ्गा बोक्ने कति के आनन्द आएको के, कस्तो आनन्द आउँछ, राम्रो काम गरेछौँ जस्तो लाग्छ क्या, लाग्छ, आनन्द लाग्छ मलाई त्यो।
है, आफूलाई त्यस्तो लाग्छ, आफूलाई त्यस्तो लाग्छ है, थाकेको महसुस नहुने भनेपछि।
थाकेको महसुसै हुँदैन। नभए अहिले घरमा अब मेरो पनि दोकान भएको नाताले यसो कहिलेकाहीँ भारी सारी बोक्दा कस्तो गलिन्छ होइन, त्यो अहिले यसो हेर्छु होइन, कस्तो गलेको महसुसै हुँदैन।
हो हो। आहा। है, भनेपछि यो अब सबैजना एकजुट भएर पनि होला, अनि यो चाहिँ हामीले गर्नुपर्छ देशको लागि, यो हाम्रै लागि हो होइन भनेर पनि होला क्या, त्यो छुट्टै भित्रबाट।
यो हाम्रो यो समाजको यो सामाजिक काम हो नि त होइन।
अह अह
यो बनिसकेपछि उसले लान्छ भन्ने पनि हुँदैन, त्यसले लान्छ भन्ने पनि हुँदैन होइन।
अह अह ओहो
यो हाम्रो धरानको हो भन्ने हुन्छ। अनि धरान उपमहानगरपालिकाको स्वामित्वमा रहन्छ नि त यो।
ओहो
अनि धरान उपमहानगरपालिकाको स्वामित्वमा रहने भएको हुनाले यो सबै हाम्रो हो होइन, हाम्रो सम्पत्ति हो भन्ने खुसी लाग्छ।
आहा हो। पक्कै पनि। र मेयरज्यूले अब होइन यति राम्रो भिजन ल्याउनु भयो फेरि है, यो ज्येष्ठ नागरिक पार्क निर्माण जहिले ल्याउनुहुन्छ राम्रै भिजन चाहिँ ल्याउने नै गर्नुहुन्छ उहाँले।
राम्रो राम्रो, हजुर, राम्रो राम्रो राम्रै हो।
र अझै यो पहिलो नै बन्दैछ ज्येष्ठ नागरिक पार्क धरानमा, पूर्वमै भनौँ होला
पहिलो यो नाम खोइ, यो नामबाट चाहिँ मैले त सुनेको छुइनँ, यहीँ होला जस्तो लाग्यो होइन।
है।
कोनि अब कतै छ भने माफ पाऊँ होइन, यो छैन सुनेको छैन,
आजसम्म सुनेको छैन, माफ पाउँ हो पक्कै पनि। अब जस अब सुरुवात हुँदैछ, यो पनि छिटै अब सम्पन्न हुने छैन।
हुँदैछ हजुर।
र दाइ अब जस खुसीको कुरो हो होइन।
बरु होइन, सामाजिक काम गर्नु त सबभन्दा ठुलो खुसी नि। मान्छे धर्म गर्नु कहाँ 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 पुग्छ होइन।
ओहो
हामीले यहीँ समाज गरेर यहीँ सामाजिक काम गरेर यसो सानोतिनो पार्कहरू बनाएर हामीले आफ्नो नगरपालिकालाई, धरान उपमहानगरपालिकालाई सुम्पिनु पाउँदा त गर्वको कुरा नि। पछिसम्म त्यो इतिहास भन्ने कुरा कस्तो हुन्छ भने नि, अब कसले के लेख्छ कसले के देख्छ भन्ने मतलब भएन कि आफ्नो आत्मालाई सोद्धाखेरि खुसी लाग्छ क्या, मैले त्यहाँ गरेको थिएँ।
ओहो
भोलिको दिनमा कसैले सम्झोस् नसम्झोस् क्या, तर मैले गरेको कुरा चाहिँ मैले राम्रो गरेँ भनेर आनन्दसँग बस्नु पाएँ भने चाहिँ त्यो खुसी हो क्या।
ओहो ओहो
कसैलाई नरहिकन, कसैलाई नराम्रो नगरिकन होइन, यो समाजलाई, यो सामाजिक विकासमा हामी सम्पूर्ण मानव जाति लाग्यौँ भने त कति आनन्द हुन्छ नि होइन। त्यो खुसी लाग्छ मलाई यो।
है।
त्यही भएर म चाहिँ यो चाहिँ नितान्त यो सामाजिक काम हो भनेर आउँछु क्या म चाहिँ।
पक्कै पनि। र है अब विकासको लागि, देशको विकासको लागि, अब होइन समाजको लागि भनेर यसरी मरिहत्ते गरेर काम गरिँदैछ।
हजुर,
कसै कसैलाई चाहिँ अब भएकोलाई पनि फेरि टुटाउने फुटाउने पनि गर्छन् है।
खै मान्छेको आफ्नो सोच हो के हो, त्यतातिर नजाउँ।
है पक्कै पनि।
मान्छेको व्यक्तिगत सोच हो के हो, कता हो होइन, किन किन गरेको, के गर्नु गरेको।
पक्कै पनि त्यो आफ्नो सोच विचार हुन्छन् होइन। सकेसम्म चाहिँ बनाऊ होइन, बनाएकोलाई अझै त्यसलाई बचाउँ है, त्यतातिर जाउँ होइन।
बनाम सकेसम्म बनाऊ, बचाउँ, बनाम बचाउँ होइन। हाम्रो सार्वजनिक सम्पत्तिहरू कहिले पनि तोडफोड नगरौँ, त्यही भन्छु।
हो हो पक्कै पनि होइन। कसरी के हुन्छ बरु अझै त्यसलाई जोगाउँ होइन, अझै राम्रो बनाऊ, अब छैन भने अझै थपौँ है, त्यसो चाहिँ गर्नु पर्यो।
जोगाउँ, बचाउँ, बनाऊ, किनभने हो गरौँ
जसरी अहिले अब धरानमा नभएर अब विभिन्न ठाउँमा पनि अहिले अब श्रम अभियान त सुरु भएकै छ होइन।
भयो। हजुर,
यसरी नै अब सबैजना एकजुट भएर चाहिँ अगाडि होइन।
त्यही गीतै छ त, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ।
हो नि है। अनि वा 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 यही त हो है,
यही त हो, यही यसै सानोतिनो सानोतिनो कुराबाटै त ठुलो हुने हो होइन।
हो नि। आहा।
यी सानसानो, यो आज हामीले यो पार्क बनायौँ, भोलि अब यही श्रमदानलाई राष्ट्रले होइन अब जनतालाई आह्वान गरेर एउटा ठुलो ठुलो काम गरौँ भन्यो भने हरेक नेपालीले 2-3 घन्टा 2-3 घन्टा त दिनु सक्नुहुन्छ होला नि त श्रमदान होइन, श्रमदान गर्नु सक्नुहुन्छ होला।
एकदमै एकदम एकदम
त्यो भयो भने आफूले बनाएपछि आफूलाई त्यो चिजको माया पनि हुन्छ क्या, अनि त्यसलाई नराम्रो गर्नु मन लाग्दैन।
माया पनि हुन्छ। हो
अब हामी यहाँ जति पनि सम्पत्ति, सार्वजनिक सम्पत्ति चाहिँ सम्पूर्ण यो हाम्रो हो भन्ने भइसकेको छ नि त होइन।
हो हो
यसलाई चाहिँ सार्वजनिक सम्पत्ति चाहिँ एकदम बचाउनुपर्छ क्या, यो राष्ट्रको गहना पनि हो, राष्ट्रको सम्पत्ति पनि हो।
ओहो हो, पक्कै पनि एकदमै। र आज अब डोकोमा दबाई बोकिरहनु भएको छ, त्यो यो गिस्मिटी फेरि यहाँ चाहिँ फेरि यहीँ रहेछ। यहाँ पहिला दाइ खोला बग्थ्यो।
अब यहाँ खोलै छ, खोलै यहाँ हेर, यो धरानको माटो कस्तो छ भने नि होइन, कुनै ठाउँमा बाल्लै बाल्ला छ होइन, कुनै ठाउँमा माटै माटो छ, कुनै ठाउँमा के छ कस्तो बुझ्नै नसकिने माटो क्या,
हजुर हजुर, हो हो, त्यही त। अब यहाँ हेर्नुहोस् न, खनेको खनेछ, निस्क्यो निस्क्यो, बालुवा मात्रै छैन।
यहाँ बाल्लै मात्रै निक्लेछ।
अनि म लाग्छ क्या अब यहाँ त फेरि खेती जस्तो पनि देखिने, अनि यहाँ खोला बग्थ्यो क्या भनेर चाहिँ होइन अघिबाट चाहिँ सोधिरहेको छु क्या मैले।
हो नि, हेर्नु बाल्लै बाल्ला छ, यहाँ माथि फेरि माटो छ होइन, त्यो माटो भएको ठाउँमा हामी यो लगेर पुर्दैछौँ, त्यो सफा बानो बनाउनुलाई।
हजुर, ए हजुर हजुर, माथि ए यही लगेर पुरिँदैछ है।
माथि बोरिँदैछ,
भनेपछि कति डोको बोक्नु भयो आज?
बोक्यो नि हौ, 8-10 डोको बोक्यो होला।
8-10 डोको है।
डोको पनि कत्रो रहेछ दाइले बोलेको।
डोको पनि फेरि आम्मामा, यहीँको डोको या तपाईँहरूले ल्याउनु भयो?
यहीँको डोको नि दाइहरूले ल्याएको।
यहीँको डोको है। भनेपछि आज चाहिँ सचेत धरानी समूहका टिमहरूले चाहिँ खालि बोक्ने काम मात्रै गरिँदैछ।
गोपाल दाइले यहाँ हामीलाई छुट्याइदिनु भयो।
ए
अब हाम्रो डिजाइनर गोपाल राईज्यू
हार्ड हार्ड काम तपाईँहरूलाई के हो?
सचेत धरानी समूहको फेरि सदस्य पनि हो उहाँ।
हजुर हजुर, हो, हाम्रो गोपाल सर।
उहाँले rock garden, SDS rock garden design गर्नुभयो, गोर्खा चौतारी डिजाइन गर्नुभयो होइन।
हो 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 हो,
अब अहिले यो ज्येष्ठ नागरिक पार्क डिजाइन गर्दै हुनुहुन्छ, राम्रो गर्नुहुन्छ, खुसी लाग्छ होइन,
ओ एकदमै उहाँको डिजाइन एकदमै राम्रो छ होइन, एकदमै।
राम्रो छ। फेरि ब्रिटिस आर्मीको मान्छे हो, अब लौरेहरू भएपछि अलिकति जिम्मेवार पनि हुन्छ क्या उनीहरूको काममा, किनभने हामी अनुशासित हुन्छ नि त लाउरे मान्छेहरू होइन।
हो हो हो, पक्कै पनि एकदमै। र उहाँहरूको अब फेरि त्यो दीर्घकालीनको हुन्छ कि काम पनि होइन, एकदम मजबुत होइन, सिस्टममा जानुहुन्छ नि त उहाँहरू।
सिस्टम जानुहुन्छ, त्यो सिस्टममा गएको हुनाले चाहिँ अनि त्यही भएर राम्ररी क्या।
हो पक्कै पनि। र टाइम लाग्छ तर एकदम राम्रो बन्छ है, पक्कै पनि। सो दाइ एकदमै खुसी लाग्यो तपाईँसँग कुराकानी भयो आज होइन, धेरै पछि।
होइन, सचेत धरानी हौ,
सचेत धरानी समूहका हाम्रो दाई हुनुहुन्छ।
सचेत धरानी हौ।
सो एकदम धन्यवाद तपाईँलाई है त।
हस्
हस् दाई, मेरो दाई। हाम्रो सबै स्वतन्त्र हुनुहुन्छ त भएको हुनाले गर्दा पनि बिचरा हाम्रो रामप्रसाद राई जो हुनुहुन्छ उता चाहिँ, उहाँको पनि राम प्रसाद राई भ्लग छ है, उहाँको पनि सर्च गरेर तपाईँहरूले हेर्न सक्नुहुनेछ है। र हाम्रो दिदीबहिनीज्यूहरू हुनुहुन्छ। सो अहिले चाहिँ हाम्रो मनोज दाईसँग कुराकानी भयो होइन, एकदमै हाम्रो मनोज दाई उहाँ यसरी काम गरिरहनु भएको भन्दा पनि सबैजनाले काम गरिरहनु भएको छ। विशेष गरी चाहिँ आज भनेको चाहिँ अब सचेत धरानी समूहका टिमहरू चाहिँ उहाँहरू ग्रुपै आउनु भएको छ। अरू बेला अब एकजना दुईजना त आइ नै राख्नुहुन्थ्यो भनेदेखि आज चाहिँ उहाँहरूले पुरै टिमै आउनु भएको छ, कति 20-22 जना भनेर चाहिँ भन्नु। र एकदमै उहाँले चाहिँ एकदमै डोकोमा चाहिँ यसरी बालुवा बोक्ने काम गरिरहनुहुन्छ, माथि यो पुर्ने काम भइरहेको छ भनेदेखि यता हाम्रो दिदीबहिनीज्यूहरू हुनुहुन्छ, उहाँहरू चाहिँ सबैजनाले। अनि यता हाम्रो शिष्य के पसलै छोडेर आइदिनु भएको अनि किन हौ भन त्यस्तो?
हजुर होइन नि हौ बहिनी, अब सबै गरेको ठाउँमा त आउनु पऱ्यो नि त हौ। अब पसल भनेको अब 2-3 बजे चलाउँदैन हुन्छ, आफ्नो भाग्यमा छ भने 2-3 बजे पनि हुरुङ रुङ बहिनी, हुरुङ रुङ आइहाल्छ
अह है है भनेपछि गोरु है
अनि। हजुर अब हामीले काम गर्न नआउँदाखेरि पनि अब अहिलेसम्म पर्खिँदा एकजना आउँदैन होइन, अब भागमा छ भने भरे 2-3 बजे पनि आउँछ हुरुङ रुङ।
अह अह
उहाँ बहिनीहरू चिया खान आउनुहुन्छ गुड्डु, यता लामो बहिनी, लामो बहिनी।
है उनीहरू पनि लामो बहिनी, लामो खोइ लामो बहिनी।
अब हेर्नु न यतिजनामा उहाँ बहिनी कति लामो हेर्नु त,
हजुर अन्त त्यो त लामो बहिनी भनेर राम्रै सबैले राखिदिनु भयो है।
मान्छेहरू अनि अल्गो हुनुहुन्छ नि, उहाँको छेउमा बसेको त म त सानो क्या, अघि त अलिकति साइड लागेको।
आहा बिचरा है, यता साइड लाग्नुभएको जस खुसी लाग्यो होइन।
हजुर
अब तपाईँहरू पनि सबै होइन जस आइरहनु भएको छ, खुसी लाग्छ यसरी चाहिँ होइन।
हजुर आउनुपर्छ नि बहिनी,
अब जुट्नु भएको छ र हामी सबै एकजुट भएरै होइन विकासतिर लाग्नुपर्छ होइन।
गर्नुपर्छ, विकास गर्नु
अब फेरि तपाईँहरूको त पसलकै छेउमा फेरि है अगाडि नि है।
पसलको अगाडि नि। हजुर
अब यो ज्येष्ठ नारी पार्क झन् निर्माण भएपछि त फेरि पसललाई पनि प्लस भइदियो होइन।
प्लस भइहाल्छ होइन।
त्यही भएर छिटो छिटो सकौँ भनेर तपाईँ आउनुभएको
हजुर छिटो छिटो गरौँ, अब ग्राहकहरू अलिक छिटो बढाउँ भनेर नि।
हो।
अब भरेङहरू बनाएर उता त्यो मेरो दोकानतिर लगेपछि त ए भरेङ माथि नाति मेरोमै आउनुहुन्छ नि त प्रायः होइन, त्यो भनेर आशा पलाएर चाहिँ छिटो छिटो बनाउँ भनेर आएको क्या यहाँ।
है
अलिक जति छिटो भयो त्यति राम्रो हो नि त, जति हामी सङ्ख्या बढ्यो त्यति छिटो हुन्छ क्या।
पक्कै पनि राम्रो हो नि त होइन। हो हो हो,
थोरै सङ्ख्या र धेरै सङ्ख्यामा कति फरक पर्छ, दुई हात मिल्दैन, एक हातले ताली बज्दैन, दुई हातले ताली बज्छ, फेरि यो पनि पक्रिन्छ हेर्नु।
एक हात र दुई हातमा धेरै फरक पर्छ नि त होइन। दुई हातले अनि त्यही त नि, चार हात भएपछि झन् कति होला होइन।
अनि त्यही हो नि त बहिनी। अब
पक्कै पनि। र कति बजी भेट्दैन तपाईँ खट्नुभयो?
हामी 11 बजीदेखि आयौँ, 11 बजी अब 15-20 मिनट बाँकी होला।
ए 11 बजीबाट है। ए ए भनेपछि अब
अब हेरौँ कति बजीसम्म गरिदिनुहुन्छ। बिच मौसम एकदम राम्रो हामीलाई साथ दिइराखेको छ कि अनि आज त पसिना खास आएको छैन,
साथ दिइरहेछ होइन। घाम छैन, घाम पनि छैन, पानी पनि छैन होइन, हल्का हल्का सिमसिम घरिघरि परे जस्तो।
पानी पनि छैन, हेर्नु न कस्तो राम्रो। हजुर, मौसमले हामीलाई साथ दिन्छ कि,
अनि यति राम्रो मान्छे अनि श्रम गर्न आएपछि मौसमले साथ दिइहाल्छ नि होइन?
मौसमलाई साथ दिनु पर्यो नि त हौ। अब पानीले भिजाउने ज्वरो आउला, खोकी लाग्ला है, अनि गर्नु सकिँदैन।
हो नि।
अब
अब फेरि यहाँबाट गएर होइन श्रम गरेर गएर फेरि अब मिठो मिठो खाजा बनाएर अब होइन खुवाउनु छ।
फेरि खाजा बनाएर चिया बनाएर दिनु पर्यो, ग्राहकहरूलाई दिनु पर्यो होइन। यही हातले अब, हजुर यही हातले बाहिर चाहिँ अब भित्र चाहिँ हात छ है, चल्छ बनाइन्छ।
यही हातले है, यही हातले अहिले यो हातले ढुङ्गा बोक्दैछ भने एकछिनमा गएर मिठो चिया बनाइन्छ है।
यही हातले फेरि बनाउँछ, चिया बनाइन्छ, खाजा नास्ता बनाएर दिइन्छ यही हातले।
तपाईँको पसलको नाम के हो भनिदिनुहोस् न अब।
मेरो पसल स्विटी पसल
यहाँ
ल ठिक छ।
होइन। अब उहाँ दोकानमा पनि अब सेवा गरेर बसेको छु होइन। राति 7 बजी चाहिँ झर्छ हात तल, 7 बजी चाहिँ सेवासम्म होइन, 7 बजीसम्म चाहिँ त्यहाँदेखि चाहिँ झर्छ है हात तल।
हजुर हजुर। है 7 बजीसम्म चाहिँ।
हजुर, अनि अब दाजुभाइ दिदीबहिनीहरूले बहिनी सेवा गरिराख्नु भएको छ, welcome गरिराख्नु भएको छ, तपाईँको हात गल्दैन भनेर भन्नुहुन्छ होइन। अनि हजुरहरूको लागि welcome होइन। मेरो हात अब 7 बजीसम्म चाहिँ अब सेवा गरिरहेको छु, त्यस पछाडि तल झर्छ भनेर हाँसेर हँसाउनु पर्यो नि त बहिनी, के गर्नु अब, नबोले पनि हुँदैन होइन, बोल्नै पर्छ।
पऱ्यो पऱ्यो हो नि होइन, हो त हो, बोल्नुपर्छ, हाँस्नुपर्छ।
चुपचाप बस्दा पनि निन्द्रा लाग्छ होइन।
हो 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 एकदम।
अनि यहाँ आउँदाखेरि म प्रायः बोलिरहेको छु कि साथीहरूसँग पनि बोलिरहेको छु, सबैलाई खुसी होस्, सबैलाई निन्द्रा नलागोस्।
हजुर हजुर।
ल दामी।
अब बोल्ने नै छैन त साँच्चै निन्द्रा पनि लाग्छ कि मान्छेलाई, अल्छी लाग्छ ढुङ्गामुटी काम गरेको भन्दा।
हो नि, ढुमढुम्टी काम गर्ने भने होइन। पक्कै पनि।
अनि एक अर्कालाई अब यसो हँसायो होइन, हाँस्यो बोल्यो, त्यही हो नि रमाइलो होइन बहिनी, त्यही हो बहिनी।
हो नि, जिन्दगी भनेकै त्यही हो नि त होइन, लानु के छ र होइन।
के छ र लानु?
बाँचिन्जेल हाँस्ने बोल्ने साथीभाइसँग भेटघाट यसरी झन् अझै मेयरज्यूले यति राम्रो साथीभाइसँग भेट गर्ने
हजुर हजुर हजुर।
त्यहीँ छ, बोक्नु त्यो दुईटा।
एउटा होइन मौका अवसर दिनुभएको छ है।
अब बाँचिन्जेल हाँसखेल, मरेपछि तास खेल भन्छ, त्यही हो बहिनी, के गर्नु।
अब झोलामा हाल्छु पो।
मरेपछि त अब रुखमुखलाई तास खेल्नु पर्यो, टाइम पास छ नि त पनि।
सही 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 है।
अब यहाँ काम गर्दा नि बोल्नु नै टाइम पास हो हाम्रो होइन।
हो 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 हो, पक्कै पक्कै एकदम।
अनि मरेपछि तास खेल भनेको मतलब चाहिँ त्यही रहेछ क्या बहिनी, के को लागि गर्छ हो र?
ओहो है, म त आजै सुने यो। हो त।
बाँचिन्जेल हाँस खेल अरे मरेपछि तास खेल भन्छ क्या।
ए है, अन्त है मरेपछि हो।
किनभने तास खेलेन भने टाइम बित्दैन क्या, 2-3 बजीसम्म त हामी पल्टिनु पर्यो घरकोहरूलाई होइन।
ओहो, पर्यो पर्यो पर्यो।
अनि त्यो भएर हामीले चाहिँ अब जस टाइममा पनि हामीलाई रमाइलो गर्नुपर्ने रहेछ, बोल्नुपर्ने रहेछ कि बहिनी।
ओहो, पक्कै।
त्यो भएर बिनाको जिब्रो लटपटिन्छ होइन।
अब
अब कहिले राम्रो पनि बोलिन्छ, कहिले तितो पनि बोलिन्छ, कहिले मिठो पनि बोलिन्छ होइन।
अनि त्यही त नि, तितो मिठो त बोल्नु पर्यो नि होइन। अनि पो होइन मजा आउँछ त, मिठो मिठो मात्रै बोल्नु भने त फेरि होइन समस्या हुन्छ।
अब त्यस्तै हुन्छ, के गर्नु अब, आउँदैन, बोल्नु पनि आउँदैन त्यति होइन।
पक्कै पनि।
तै पनि अब
सो एकदमै एकदम हजुरको भनाइहरू एकदमै राम्रो छ होइन, एकदमै राम्रो लाग्यो है। र तपाईँसँग कुराकानी गर्ने मौका पनि पाइयो है, सो खुसी लाग्यो। तपाईँलाई धेरै धेरै धन्यवाद है, र अझै सेवा गर्दै बस्नु होला है। अब यहाँ पनि आइपुग्नु भएछ ढुङ्गा बोक्नु होइन, सेवै हो हजुर।
हजुर हजुर, म अब यहाँ पनि काम गरेर पनि सेवै गर्छु होइन। अब दोकानमा पनि सेवा त सेवा पनि गरेर बसेको छु होइन। उहाँहरूको लागि अब
पक्कै पनि चिन्नुहुन्छ चिन्नुहुन्छ, पहिल्यैबाट हो, चिन्नुहुन्छ हो हो।
चिन्नुहुन्छ होला दोकान, अब पहिलादेखि चाहिँ मैले भनिरहेको छु नि त, विराट खाजाघर स्विटी पसल भनेर भनिरहेको छु, अनि चिन्नुहुन्छ।
पक्कै पनि। सो एकदम हजुरलाई धन्यवाद है, कुराकानी भयो एकदमै खतरा काम गरिरहनु भएको छ यहाँ। अनि यता हाम्रो अग्लो सिस भनेर भन्नुभयो कि हँसाएर हाम्रो सिसले फेरि नभन्दा सबैभन्दा अग्लै हुनुहुँदो रहेछ है। अह जेस राम्रो होइन, हजुर पनि यहाँ होइन धमाधमै श्रम गरिरहनु भएको छ। टक्कसम्म कस्तो भइरहेको छ आजको श्रम गराइ?
सधैँ रेगुलरै हो,
रेगुलरै अरू दिन र आजको दिनमा
रमाइलो छ। आज चाहिँ जस घाम लागेको छैन, त्यो भएर अरू दिनभन्दा अलिक सहज भएको छ।
है? आहा हो हो हो, अरू अलिकति है।
पानी पनि आएन आज, आएदेखि नै वेदर एकदम
अह ए जस आज चाहिँ काम गर्नु मजा भइरहेछ भनौँ न होइन।
सधैँ मजा नै आइरहेको छ। नआउँदा त ला के भयो के भयो जस्तो भएर
नआउँदा के मजा होइन।
है रेगुलर आउनुहुन्छ है तपाईँहरू त है?
खुसी हुन्छ।
आमामा थाकिँदैन।
स्याटरडे चाहिँ उता मेयर साहबसँग, अरू दिन अनि अरू दिन चाहिँ हाम्रो यहाँ
ओहो हजुर, अह दिदीबहिनीसँग है। सब पक्कै पनि एकदमै सबजना खटिरहनु भएको छ। ल ठिक छ है त, एकदमै हामी पनि प्राय आइ नै राख्छौँ।
पनि आउँदै गर्नु होला,
अब हामी आइएन भने त फेरि तपाईँहरू पनि फिका, तपाईँहरू होइन आउनु भने हामी पनि फिका होइन, त्यही भएर एकदम
हाम्रो श्रमदान गरेको अनुहार देखाउनु परेन,
भेटघाट गर्नुपर्छ,
हो नि। अनि त्यही त
सबैले नुहाइ हुन्छ, यो सबैले हेर्छ, अलिक धुन गराउँछ, त्यतिर बाटो त धुन साह्रो तपाईँहरू
हो
मोटिभेट गर्नु पर्यो।
हो नि,
तपाईँ जस्तो आउनु भएन भने त अनि हो हेर्नु।
त्यही त मैले भने त होइन, हामी आएन भने तपाईँहरू फिका, तपाईँहरू आएन भने हामी फिका होइन। त्यही भएर तपाईँ हामी मिलेरै अब होइन यसरी विकास गरिँदैछ होइन, भेटघाट भइरहेको छ दिदीबहिनीको है, कति रमाइलो।
जो खुसी लाग्छ। सो एकदमै यसरी तपाईँहरू काम गर्नुहुन्छ है, काम गर्दै गर्दा तपाईँहरूसँग कुरा गर्ने हामीलाई पनि मौका मिल्दाखेरि खुब खुसी लाग्छ क्या तपाईँहरूको कुराकानी सुन्नु पाउँदा होइन। जिन्दगी यही हो नि त है।
एकदम पोजिटिभ भाइब्स छ है हाम्रो यहाँ चाहिँ, जो आउनुभयो पोजिटिभ इनर्जी लिएर जानुहुन्छ।
हो एकदमै, हो पक्कै पनि, हजुर पक्कै एकदमै
लिडर राम्रो भयो भने सबै जुटिँदो रहेछ
हो, मेन त त्यही हो, एकदम एकदम
सबै कहाँ कहाँको मान्छेहरूले होइन पिकनिक चल्दो रहेछ त्यहीँ।
हो त। सो एकदमै हजुरलाई पनि धन्यवाद दिँदै हामी पर पर जाउँ है। हाम्रो दिदीबहिनीज्यूहरूसँग हामीले छोटो मिठो कुराकानी गर्दै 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 हामी जाँदैछौँ। यता हाम्रो भाइ हुनुहुन्छ, ल यता आशिष है, दह्रो काम हुँदैछ है। यो ढुङ्गा चाहिँ तपाईँहरूले उहाँ चाहिँ के को लागि लानुभयो? ए है, यो त हाम्रो आमालाई थाहा होला। ओहो, हाम्रो आमाले त। अनि यो ढुङ्गा चाहिँ के उता लानु हुँदैछ आमा?
हजुर उता पर असार्ने अरे कि उता राख्ने अरे, हामी उपर राख्ने।
हजुर, ए यो यहाँको सबै
हजुर त्यहाँ पछि गाह्रो लाउनु पर्छ
ए गाह्रो लाउनुको लागि। ए अनि यहाँ तपाईँ पासिङ कि तपाईँ नि डाइरेक्ट लाँदै?
हो। म त उता डाइरेक्ट असार्दैछु,
ए है, ठुला ठुला तपाईँ चाहिँ खोज्दै।
बोक्नु सकेको जति चाहिँ असार्दैछु।
अनि आजको श्रम अभियानमा अरू दिनभन्दा आज कस्तो भइरहेछ आमा? अलिक थोरै
आज ठिकै छ, रमाइलो छ, पानी परेको छैन अहिले, यसो एउटा एउटा खसखस गर्दैछ। सधैँ त पानीले गोत्थ्यो, आज चाहिँ शीतल भइरहेको छ, रमाइलो भइरहेको छ।
है।
हजुर
कति बजीसम्म श्रम गर्नुहुने आज?
अब यो 2:45मा छुट्टी हुन्छ।
ए 2:45 छुट्टी हुन्छ है।
हजुर हजुर
अनि त्यहाँ पछि फेरि घरतिर।
घरतिर खाजासाजा हुन्छ अनि घरतिर।
भनेपछि अब दैनिक तपाईँ पनि आउनुहुन्छ है श्रम गर्न।
हजुर हजुर
जो रमाइलो भइरहेछ आमा है।
रमाइलो भइरहेको छ भन्नु पऱ्यो।
ज्येष्ठ नागरिक पार्क भन्दैछ, अब आफै ज्येष्ठ नागरिक भइसक्यो है, आफ्नै लागि बनाइँदैछ।
हजुर भइसक्यो, अनि ज्येष्ठमा आफ्नै लागि हो भनेर है बनाइँदैछ आफ्नै लागि।
यसरी दुःख गरेर है, यसरी दुःख गरेर बनाएको है, पछि त खुब मजा आउँछ होला है।
हजुर अब पछि त पहिले हामी त यसरी ढुङ्गा बोकेको नि, हामीले झार उखेलेको, हामीले बालुवा बोकेको, हामीले माटो खनेको, बेल्चा हानेको भन्ने कुरा त हुन्छ होला नि होइन, पछि होइन त्यही कुरा गर्दै बस्ने त होला नि होइन।
हुन्छ हुन्छ पक्कै यस्तो।
अब पछि त हामी काम गर्न सक्दैनौँ होइन, हामी त्यति बेला त अलिक भर्खरको थियौँ र गऱ्यौँ भन्दै बस्ने होला नि होइन, त्यति नै हामीले नै।
है, हामीले नि बनाएको है, यसरी बनाएको, यसरी ढुङ्गा बोकेको। अब त हेर त यत्रो ढुङ्गामा अब चल्नु सकिँदैन भन्दै त्यो बेलामा है कुरा गर्दै
हजुर त्यति बेला त अहिले त सक्दैनौँ हामी, हात खुट्टाले पनि थाम्दैन, ढाड पनि दुख्छ, बुढो पनि भइयो। त्यति बेला त अलि भर्खरको थियौँ र बनायौँ असार्यौँ, अब त्यति बेला जस्तो हामी सक्दैनौँ भन्दै कुरा गर्दै बस्ने त होला नि पछि भन्ने जस्तो लाग्छ क्या।
होइन, पक्कै पनि एकदमै राम्रो एउटा यो यति राम्रो पार्क होइन बन्दैछ अब तपाईँ हाम्रै लागि है भनेपछि पक्कै पनि यो पनि एउटा त तपाईँले भन्नुभयो त्यो बेलामा होइन हामी यो कुरा गर्दै बस्छौँ भन्ने है, जस एउटा रमाइलो होइन, आफूले गरेको होइन, आफूले निर्माण गरेको पार्कमा अब आफै अब पछि घुम्न आउनु पाउँदा त यहाँको होइन हरेक कुराहरूसँग चाहिँ यति धेरै माया हुन्छ क्या है।
हजुर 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 त्यस्तो ले आफै बस्नु पाउँदा राम्रो कुरा जस्तो लाग्छ महसुस। हजुर त्यति बेला अब हामी आफै बनाएको ठाउँमा आफै बस्नु पाउँदाखेरि चाहिँ अर्कै किसिमको एउटा आनन्द पनि आउँछ होला जस्तो लाग्छ।
हो हो हो
किनभने अरूले बनाएकोमा हामी गएर वृद्ध भयौँ भन्दै बस्नु त अलिक अप्ठ्यारो पनि लाग्छ होला।
भन्दा
हामीले आफै बनाएको, हामी त्यति बेला अलि भर्खरको थियौँ, ढुङ्गा बोक्यौँ, बेल्चा हान्यौँ, घैँटी खन्यौँ, माटो बोक्यौँ, बालुवा ओसार्यौँ, गाह्रो लायौँ होइन। हामी त त्यति बेला अलि भर्खरको थियौँ, सक्यौँ, अहिले त सक्दैनौँ नि भन्दै बस्ने जस्तो हुन्छ होला नै, त्यस्तो नै हुन्छौँ, त्यस्तै कुरा गर्छौँ होला।
त्यो त्यो जस महसुस गर्नुहुँदैछ तपाईँले।
हजुर त्यो महसुस हुन्छ होला जस्तो सम्झिरहेको छु म चाहिँ।
पक्कै पनि एकदमै। सो एकदमै खुसी लाग्यो आमासँग कुराकानी भयो। अब जस अब त्यो बेला अब यो सम्पन्न भइसकेपछि यहाँ अब घुम्न आउँदा बस्दाखेरि चाहिँ हामी यो सम्झिँदै बस्ने हो भन्ने कुरा पनि गर्नुभयो, खुसी लाग्यो। सो जस त्यो पलहरू पनि हामीले छिटै हेर्नु पाऊँ।
हजुर हजुर पाइन्छ होला जस्तो लाग्छ।
हस् है त आमा। सो धन्यवाद, ढुङ्गा बोकिरहनु चाहिँ गल्नुभयो पक्कै पनि।
हस् हस् हजुर।
सो यहाँ हाम्रो आमासँग पनि हामीले छोटो मिठो कुराकानी गरिहाल्यौँ। अनि हाम्रो आमा एकदमै कस्तो रमाइलो, कति मेहनती हुनुहुन्छ क्या अघिदेखिको। सो पक्कै पनि यसरी चाहिँ काम भइरहेको छ। अनि हामी अब यहाँबाट तपाईँलाई यता देखाउँ।
यसरी काम भइरहेको छ। अब चाहिँ हामी माथि जहाँ पोखरी निर्माण हुँदैछ त्यहाँ हामी जानेछौँ। दर्शकवृन्द, अहिले भने चाहिँ हामी ज्येष्ठ नारी पार्कमै छौँ। अब भने चाहिँ हाम्रो यहाँ तल सबै हाम्रो दिदीबहिनीज्यूहरूसँग कुराकानी भयो। अब भने चाहिँ हामी माथि पोखरी जहाँ बन्दैछ त्यहाँ जाँदैछौँ। अनि यता चाहिँ हाम्रो मनोज दाई हुनुहुन्छ, खतरा काम गरिरहनु। ओहो, उहाँ हाम्रो शिष्य हुनुहुन्छ, उहाँ पनि खतरा। ल, पछिल्लो अवस्था चाहिँ ज्येष्ठ नारी पार्क यस्तो बनाएको छ। आउनुहोस्, अब हामी लागौँ मासतिर। अब चाहिँ छिट्टै छिट्टै हुने बेला पनि भएको छ होइन। अनि यो चाहिँ यतिकै रहन्छ अरे भनेर भन्नुहुँदै थियो। पानी चाहिँ बब्बालै आउँदो रहेछ अहिले त। हेर्नुहोस् त, झर्ने झरना झरनाको पानी भने जस्तै। ओ my God. ल ल, अब हामी लाग्यौँ माथि माथि माथि। अनि यता चाहिँ हाम्रो हेलो, कस्तो भइरहेको छ? नमस्कार, थोरै कुराकानी गरौँ। कस्तो भइरहेछ धेरै पछि डोको बोक्नु पाउँदा
एकदम रमाइलो, एकदम खुसी लागेको छ, रमाइलो भइरहेको छ है।
है?
त्यही हो हजुर।
कति पछि यसरी भारी बोक्नु पाइयो?
कति पछि भयो त्यस्तै यो पुलसम्म त आएको थियौँ, त्यस्तै एक महिना जति चाहिँ भयो होला।
अह, एक महिना भए। विशेष गरी अब रक गार्डन निर्माण हुँदा धेरै बोक्यो, लगभग 2 वर्षै बोक्यो होला है।
त्यतिखेर धेरै बोक्यो। अनि त्यसपछि अब यो गाडी लाउँदा पनि बोकियो है, श्रमदानहरू त ठाउँ ठाउँमा होइन गइएकै छ।
आहा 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 ओहो
अनि अहिले चाहिँ अलिक दिन आफ्नो घरको व्यस्तताले गर्दा पनि है आज चाहिँ यसो टाइम निकालेर।
आहा आहा पक्कै पक्कै। आज चाहिँ टाइम निकालेर आउनुभयो।
हजुर,
लगभग कति 20-22 जना
हामी त्यस्तै आएको छौँ, तर आधी जति अघि गइसक्यो, फर्किसक्नुभयो।
ए फर्किसक्नुभयो भनौँ न होइन। तपाईँहरू चाहिँ कति बजीसम्म आज
हामी आज अब छुट्टी हुन आँटेको छ अरे।
है? ए छुट्टी हुन आँटेछ।
हजुर,
अनि अब धेरै पछि बोक्दा त अलिकति थाकेको महसुस भयो होला नि त है?
छैन धेरैजनामा त्यस्तो हुँदैन रहेछ, हुँदैन, नहराउँदो रहेछ, हराएको छैन।
हुँदैन है? बानी नहराउँदो रहेछ है। अह, न त गाह्रो गाह्रो।
एकदम रमाइलो, खुसी लागिरहेको छ।
अह है,
अब काम गरेको जस्तो फिलै हुँदैन नि त धेरैजनासँग गर्दाखेरि।
पक्कै पनि धेरैजना भएर पनि होला होइन। र विशेष गरी अब यति राम्रो फेरि पार्क पनि निर्माण हुँदैछ अब होइन, यसैमा काम गर्नु पाउँदा त एउटा आफूलाई पनि होइन लक्की मान्नुपर्छ होइन।
हजुर, एकदमै राम्रो है यस्तो त। हजुर
यो एउटा अवसर पनि हो नि त है।
हजुर, एकदमै हामी आउनै पर्छ नि यसो टाइम मिलाएर होइन।
यो
अब डेली नभए पनि यसो हप्तामा एकचोटि दुईचोटि चाहिँ हामी आउँछौँ।
एक पक्कै पनि आइरहनु भएको छ तपाईँहरू होइन।
हजुर
एकदम तपाईँहरू भनेको त धेरै मेहनती मान्छे हो त हौ, आम्मामामा है।
हो त, भन्नु पर्यो, मिहिनेत अब गर्नु पर्यो नि त यस्तो अवसर पाएको बेला होइन।
तपाईँहरूको मेहनतलाई त मान्नुपर्छ हो।
अब यस्तो हाम्रो मेयर साहबले यस्तो ल्याइराख्नु भएको छ, अब यस्तो कामहरू हामीलाई अब यस्तो आफ्नो हेल्थको लागि पनि राम्रो भयो, अनि आफ्नो ठाउँको लागि पनि होइन राम्रो गरिराख्नु भएको छ उहाँले।
ओहो
श्रमदानबाट एकदमै खुसी लाग्छ, गर्व लाग्छ।
पक्कै पनि
अब यस्तै यस्तै गरेर मेयर साहब पनि अगाडि बढ्दै जानु होला होइन।
उहाँलाई पनि शुभकामना है।
हजुर, शुभकामना। त्यो अब सानोतिनो कुरामा नअल्झिनु होइन,
सानो सानो कुरामा अल्झिनु पनि हुँदैन होइन।
अल्झिनु पनि हुँदैन, काम गराउँदै गर्छ, पिना सुक्दै गर्छ होइन, गर्दै गर्ने हो काम। आफूले गरेको राम्रो काम त्यो पक्कै पनि एक दिन हुन्छ क्या, सफलता मिल्छ नि त होइन र।
पक्कै एकदम त्यो भएर चाहिँ सो एकदम हजुरलाई धेरै धेरै धन्यवाद।
त्यही भएर अब गर्दै जानु होला।
धेरै पछि कुराकानी गर्ने मौका पाएँ, भेट पनि धेरै पछि नै हो हाम्रो है।
हजुर
हाम्रो भेट भनेको नि श्रम अभियानतिर मात्रै भेट हुँदो रहेछ है।
हजुर हजुर हजुर, कता कता भेट हुँदैन है।
पक्कै पनि एकदमै। सो धन्यवाद
स्पेसली त तपाईँहरूलाई पनि एकदमै धन्यवाद, तपाईँहरूलाई होइन, तपाईँहरू मिडियाकर्मीहरूलाई, किनभने तपाईँहरूले नै त हो नि अब के भन्छ यस्तो अब यतिकै आएर बसेर श्रम गरेको मात्रै त थाहा हुँदैन नि त, तर अब तपाईँहरू मिडियाले चाहिँ होइन प्रचार गरिदिनुहुन्छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हामीलाई। हजुर। सो
राम्रो राम्रो कुराहरू यसरी देखाउँदै गर्दै जानु होला हजुरहरू पनि है।
धन्यवाद हजुरहरू पनि यसरी आउँदै गर्नुहोला है।
हुन्छ, हस् हजुर।
धन्यवाद। अब ल है बिचरा बोक्नु मन लाग्दा लाग्दै छुट्टी भएको। ल दर्शकवृन्द, आजको चाहिँ अब यो कार्यक्रम श्रम अभियानको आजको काम चाहिँ छुट्टी भएको छ, सम्पन्न भएको छ। अब फेरि यहाँ हाम्रो दाईले गोपाल सरले चाहिँ केही भन्नुहुनेछ, त्यहाँ जानकारी दिनुहुनेछ। त्यहाँ पछिबाट मात्रै हामी तपाईँहरूसँग छुट्न चाहन्छौँ। विशेष गरी मैले अघिबाट पोखरी पोखरी भनेको थिएँ, पोखरी देखाउनै पर्ने हुन्छ होइन। अनि कस्तो बनेको छ त पोखरी भनेर। ल यहाँ पनि बन्दैछ। ओहो गाह्रो छ त हौ, यसरी बन्दैछ। ल खुट्टा धुनु हुँदैछ। यो हो पोखरी, यहाँ बन्दैछ पोखरी। दाई सेवा के बन्दैछ हौ दाई? पोखरी। ए यो पानी तल चाहिँ पुरै थुनेर गरिन्छ कि यति? ए ओहो ल दर्शक पनि यहाँ चाहिँ पोखरी बन्दैछ है, गजबको पोखरी। हाम्रो टेक बहादुर राईजी हुनुहुन्छ उहाँ, हाम्रो दाई मिस्त्री दाई हुनुहुन्छ, एकदमै मिहिनेती धेरै काम गर्नुहुन्छ। ल यसरी काम भइरहेको छ, पोखरी बन्दैछ यहाँ चाहिँ। यस्तो मजबुत हेर्नुहोस् त, यो वाल यति ठुलो छ क्या। अनि यता माथि चाहिँ बाटो बन्दैछ, जताततै पानी पानी छ, यता पानी। ल छुट्टी भयो आजको काम दर्शकबिन। सो दर्शकबिन कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई बिदा हुन चाहन्छु। नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्।